चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा आज पनि म यमन उपस्थित भइसकेको छु र आज पनि हामी एउटा कुनै विषयमा कुराकानी गर्नेछौँ या भनौँ बहस। अब रत्ननगर महोत्सव 2078 यही गतेदेखि माघ 8 गतेसम्म हुँदैछ र त्यसै कारण पनि हामी आज पनि रत्ननगर महोत्सव विशेष कुराकानी नै गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ रत्ननगर महोत्सव 2078 मा संघ संस्था समन्वय समितिका संयोजक र कला संस्कृति समितिका सहसंयोजक प्रकाश मणि सापकोटाज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हेमनजी।
आरामै हुनुहुन्छ सर?
हजुर, आरामै छु।
लगभग पनि नजिक नजिक एकदम नजिकै आइसक्यो, कस्तो तयारी कस्तो हुँदैछ सर?
यसपालि थोरै कोभिडको कारणले महोत्सवमा अन्यलताका बीच पनि हामीले महोत्सवलाई पूर्णता दिनको लागि तीव्र रूपमा कामहरू अगाडि बढिरहेको छ। हामी निर्धारित समयमा महोत्सवलाई पूर्ण रूपमा सफल बनाउने अभियानमा पनि छु र छौँ पनि, र यो पूर्ण सफल हुन्छ भन्ने विश्वास पनि गरेका छौँ र हामीले तयारी पूर्ण चाहिँ रूपमा गरिरहेका छौँ अहिले।
हजुर संघ संस्था समन्वय समितिमा संयोजक हुनुहुन्छ।
हजुर।
ठ्याक्कै यसले गर्ने काम चाहिँ के के हो सर?
अब रत्ननगर उद्योग वाणिज्य सङ्घले जुन महोत्सव गर्दैछ यसको लागि यहाँका सम्पूर्ण सरकारवाला को सहयोग र साथले नै हाम्रो यो महोत्सव चाहिँ हो। यो जुन सङ्घ संस्था समन्वयको कुरा छ, हाम्रो यहाँ विद्यालय छ, क्लबहरू छ, आमा समूहहरू छन्, अब लगायतका धेरै चाहिँ सङ्घ संस्थाहरू छन्, जस्तो नगरपालिका त यसको चाहिँ प्रवर्धक नै भइहाल्यो, अन्य छिमेकी छ, धेरै संस्थाहरू त्यसमा जोडियो भने सुनमा सुगन्ध हुन्छ। जुन समन्वय समितिले गर्ने भनेको उहाँहरूलाई चाहिँ हाम्रो महोत्सवको बारेमा जानकारी गराएर उहाँहरूसँग महोत्सवलाई हुन सक्ने सहयोगहरू चाहिँ आदान प्रदानको चाहिँ कुराहरू गर्नका लागि चाहिँ हामी चाहिँ हाम्रो सङ्घ संस्था जुन समन्वय समिति भनेर छ त्यसको संयोजकको भूमिकामा म रहेको छु र मैले सङ्घ संस्थासँग समन्वय पनि गरिरहेको छु र उहाँहरूको सहयोग पनि प्राप्त भइरहेको छ र हामी महोत्सव सफल बनाउनलाई उहाँहरूको ठुलो हात रहन्छ भन्ने मैले विश्वास पनि लिएको छु।
सङ्घ संस्थाहरूसँग सर समन्वय रत्ननगर महोत्सवमा खास कस्तो कस्तो कुरामा हुन्छ सर? आर्थिक कुराहरू अनि अरू?
आर्थिक भन्दा पनि के हुन्छ भने हाम्रो महोत्सव भन्ने बित्तिकै महाउत्सव, महाउत्सवमा चाहिँ मान्छेको भिडकै कुरा पनि आउँछ। जस्तो हामीसँग मन्दिर छ, नजिकै हरिहर मन्दिर छ, त्यहाँ बटुकहरू हुनुहुन्छ, उहाँहरूले स्वस्ति वाचनहरू गर्ने कार्यक्रम हुन्छ। एउटा जनमानसलाई परिचालन गर्नलाई चाहिँ नि जति सजिलो आमा समूहबाट टोल चाहिँ जुन संस्थाहरू छ त्योबाट गर्न सजिलो हुन्छ, व्यक्तिगत रूपमा अब गाह्रो हुन्छ। त्यसले गर्दा पनि आर्थिक रूपमा ठ्याक्कै पैसाको कुरो भन्दा पनि सूचना प्रवाह एक, अर्को चाहिँ समूहसँग चाहिँ समन्वय गरेपछि अनुशासनका कुराहरू र र्यालीलाई भव्य जुन किसिमको छ, जुन परम्परागत चाहिँ जस्तो हाम्रो यहाँ जनजातिहरू हुन्छ, अब जनजातिहरूको चाहिँ झाँकी विशेष प्रकारको हुन्छ। अब जनजातिहरूको पनि संस्था सङ्गठन छ उहाँहरूको पनि होइन, उहाँहरूसँग गर्दा पनि सजिलो हुने, खास आर्थिक रूपमा भन्दा नि यो सामाजिक रूपमै महोत्सवलाई सफल बनाउनको निमित्त हामी उहाँहरूसँग जोडिन्छौँ। पहिले पनि जोडिएका थियौँ, यसपालि पनि त्यसको निरन्तरता हो र आगामी दिनमा पनि हामीले महोत्सव मात्रै होइन, अन्य चाहिँ हाम्रा क्षेत्रको समग्र विकासको लागि संस्था बिना त्यो विकास सम्भव हुँदैन भन्ने ध्येयले नै यो चाहिँ जुन सङ्घ संस्था समय गर्नलाई मलाई त एउटा पाटो हो, यो चाहिँ नि सधैँ भइरहने कुरोलाई यसलाई अलिक विशेष मात्रै बनाएको हो, यो नौलो कुरो चाहिँ भएन।
यसपल्ट कस्तो के के विशेष हुँदैछ सर यसमा? के नयाँ कुराहरू के के थपिँदैछन् भनौँ न?
अब तपाईँलाई नयाँ कुरा भन्दाखेरि हामीले चाहिँ समग्र चितवनको चाहिँ समग्र विकास, कृषि पर्यटन को विकासको लागि चाहिँ नि मैले योभन्दा पहिले गरेका कामहरू जुन महोत्सवबाट चाहिँ नि प्रवर्धन भएका कुराहरू यति बेला तपाईँलाई स्मरण गराउन चाहन्छु। रत्ननगर महोत्सव विगत हामीले जति वर्षदेखि गरिरहेछौँ, यो 11औँ संस्करणमा हामी जाँदैछौँ। त्योभन्दा पहिले चाहिँ हामीले मह मेला गऱ्यौँ, जसको महको बजारीकरणको लागि त्यसले ठुलो सहयोग गर्यो भन्ने मैले ठानेको छु। हामीले केराको चाहिँ नि को लागि छुट्टै चाहिँ नि केरा परिसर नै बनाएर केराको डमीहरू मतलब लाइभ केरा नै राखेर गऱ्यौँ, केराका परिकारहरू गऱ्यौँ, केरा को परिकार बनाएर चाहिँ खान सिकायौँ। त्यसले राष्ट्रव्यापी रूपमा चाहिँ नि केराको मोमो बन्दो रहेछ भनेर अन्य महोत्सवहरूमा पनि यहाँबाट पाठ सिकियो।
त्यस्तै हामीले पोल्ट्री परिसर भनेर चाहिँ कुखुराको प्रवर्धनको लागि गऱ्यौँ। हिजो चितवनमा 200-500 पाल्ने किसानहरू हुनुहुन्थ्यो। जब महोत्सवहरूमा हामीले चाहिँ यसको परिकारहरू बनाएर खुवाउन थाल्यौँ र यसका बजारीकरण गऱ्यौँ, मलाई लाग्छ सयौँ चाहिँ युवाहरू विदेश जानबाट रोकिनु भएको छ, हजारौँले रोजगारी प्राप्त गर्नुभएको छ र लाखौँको चाहिँ जुन हामी अन्डा विदेशबाट आयात गर्थ्यौँ। हजुरलाई कतिको याद छ, हामी नेपालमा एउटा मात्रै यस्तो चिज छ जो हामी चाहिँ आफै उत्पादन गर्न सक्छौँ, जो अरूसँग परनिर्भर छैनौँ। त्यो अन्डा, मासु र अन्डामा चाहिँ हामी नेपाली अहिले परनिर्भर छैनौँ। हामी हाम्रै उत्पादनले चाहिँ नि हामीलाई छ, हामी बाहिरबाट गर्नुभएको छैन, पुगेको परेको छैन। यसले चाहिँ के भएको छ भन्नुहुन्छ भने कमसेकम थोरै भने नि पुँजी, अब हामी त सबै चाहिँ नि किनेर खानेमा मात्रै परिरहेछौँ नेपाल, हाम्रो त पुँजीगत घाटा हामी सधैँ छौँ। कमसेकम एउटा क्षेत्रले भने नि यो गर्न सक्यो भने भोलि चाहिँ नि जस्तो हामीले महको गऱ्यौँ, महको पनि आयातमा चाहिँ कम भइरहेको छ। केरा व्यवसायीहरूको पनि चाहिँ नि अब 60% चाहिँ हामी धान्छौँ, अझ हामी गर्दैछौँ भन्नुभएको छ। समग्र महोत्सवमा रमाइलो पनि गर्नुपऱ्यो। रमाइलो चाहिँ जुन हिसाब छ, भन्न त धेरैले महोत्सव पैसा कमाउने बाटो मात्रै भयो, यसले उपलब्धि दिएन भन्ने कुराहरू पनि छ। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने विगतका कार्यक्रमहरू यहाँहरूले हेर्नु भएको छ, मूल्याङ्कन गर्नुभएको छ, त्यसलाई पनि राम्रोलाई राम्रो भनिदिनु भयो भने हामी त यसपालि हो, फेरि अर्कोचोटि को आउनुहुन्छ थाहा छैन, तर काम गर्ने मान्छेलाई एउटा वातावरण बनाइदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसमा छ हामीले चाहिँ नि अब तपाईँको अटो परिसरहरू पनि छ, अब अहिले चाहिँ नि टेक्नोलोजीको जमानामा त्यो छुट्टै चाहिँ नि परिसर पनि छ। अब व्यापार प्रबन्धनको चाहिँ नि नेपाली जुन हस्तकलाहरूको छ, हाम्रो स्थानीय उत्पादनहरूलाई पनि हामीले प्रोत्साहन दिनेछौँ। त्यसले गर्दा समग्र रत्नगरको मात्रै नभएर यो समग्र नेपालको जुन आर्थिक गतिविधिमा यो महोत्सव कोसेढुङ्गा साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु।
जस्तै सर, म यसमा एउटा कुरा के जोड्न चाहेँ भनेदेखि जस्तै सङ्घ संस्था समन्वय समितिकोमा हजुर संयोजक हुनुहुन्छ, यहाँ कोही जोडिन चाहनु उहाँहरू कसरी जोडिने सर?
हजुर, यसको लागि सजिलो छ। हाम्रो चाहिँ जुन रत्ननगर महोत्सव हुँदैछ, यसको सचिवालयमा यहाँले सम्पर्क गरेर आफूले प्रस्तुत गर्न खोज्नुभएको झाँकीहरू अब के छ, कसरी चाहिँ यहाँहरू के लिएर आउनुहुन्छ, हामी त्यसलाई सहज रूपमा स्वीकारेर अगाडि बढ्नेछौँ। त्यसको लागि चाहिँ यहाँले सचिवालयमा चाहिँ नि रत्ननगर उद्योग वाणिज्य सङ्घको जुन भवनमा रहेको छ सचिवालय, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि म उहाँहरूसँग जोडिएर काम त पक्कै पनि गर्नेछौँ हामीले। त्यसलाई निश्चिन्त हुन म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
पत्रचार त लगभग भइसकेको होला, त्यही पनि कोही छुट्नु भएको छ भनेदेखि।
हो हो हो, धन्यवाद हेमन्तजी, तपाईँले ठ्याक्कै सम्झाइहाल्नुभयो। मैले यसै भए जोडेँ, हामीले सकेसम्म हाम्रो बर्मले भेटेसम्म हामीले सबैलाई पत्रचार गरेका छौँ। भुलवश कुनै सङ्घ संस्थामा यो पत्रहरू पुगेको छैन भने म यहाँहरूलाई फेरि विनम्र अनुरोध गर्न चाहन्छु, हामीले पठाइसकेका छौँ। यदि कथम कदाचित यहाँहरूमा पत्र नगएको भए मेरो यो अनुरोधलाई यहाँहरूले चाहिँ स्वीकार्दै फेरि जोडिएर यहाँहरूसँग हातेमालो गरेर नै हामी अघि बढ्ने हो। म पनि कुनै संस्थाको सदस्य नै हो, त्यसरी नै यहाँहरू हुनुहुन्छ, भोलि सङ्घ हाँक्ने साथीहरू पनि हुनुहुन्छ। जोडिएर काम गरौँ, यसलाई उत्सवकै रूपमा ल्याउँ, यसलाई महोत्सवलाई उत्सवको रूपमा लिएर समग्र चितवनको पर्यटकीय र अरू आर्थिक गतिविधिमा चाहिँ नि सामेल भइदिनु हुन म यहाँ सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु।
सर, हाम्रो सङ्घ संस्थाहरू जोडिँदाखेरि स्थानीय तहको मात्रै यतैतिरको मात्रै हुनुहुन्छ कि बाहिरबाट पनि जोडिनुहुन्छ, कस्तो छ यो अवस्था?
होइन, खास गरी स्थानीय रूपमा नै बढी जोडिने, हुन त बाहिरका चाहिँ नि उद्योग वाणिज्य सङ्घहरू पनि आउनुहुन्छ। हाम्रो यहाँलाई अवगत पनि गराउँ, हामी नेपाल चाहिँ टप 5 भित्र चाहिँ नि हाम्रो महोत्सव पर्छ। हाम्रो महोत्सव हेरेर चाहिँ नि नेपालभरि यही किसिमको महोत्सव गर्नलाई चाहिँ नि व्यक्तिहरू आतुर हुनुहुन्छ, सङ्घ संस्थाहरू आतुर छन्।
हो।
हामीले बोलाउने गरेका छौँ, नियुक्ति दिएका छौँ, दिने गरेका छौँ। जस्तो हाम्रो नजिकको चाहिँ नि मकवानपुर उद्योग वाणिज्य सङ्घ, धादिङ उद्योग वाणिज्य सङ्घ, गैँडाकोट उद्योग वाणिज्य सङ्घ लगायत चाहिँ नि जस्तो खैरेनी उद्योग वाणिज्य सङ्घ, राप्ती छ, जुन इच्छा कामना छ, उहाँहरू पनि जोडिनुहुन्छ र हामीले उहाँहरूलाई पनि पत्र पठाइसकेका छौँ।
हजुर रत्ननगर सङ्घमा कार्य समिति सदस्य पनि हुनुहुन्छ नि सर?
हजुर हजुर,
कति सालदेखि जोडिनु भएको छ सर यहाँ?
म कार्य समितिकोमा चाहिँ निर्वाचित भएको 1 वर्ष भयो। म मेरो पहिलो कार्यकाल हो। योभन्दा पहिले म सामान्य त्यहाँ सदस्यता मात्रै लिएर बसेको थिएँ। यसपालि चाहिँ नि म पहिलोचोटि चेम्बरमा चाहिँ नि प्रतिनिधित्व गर्दैछु।
यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ हाम्रै आफ्नै रत्ननगर महोत्सव 2078 मा संघ संस्था समन्वय समितिका संयोजक र कला संस्कृति समितिका सहसंयोजक प्रकाश मणि सापकोटाज्यूसँग हामी कुराकानीकै क्रममा छौँ। सर, अलिकति हाम्रो कला संस्कृति समितिको बारेमा पनि कुराकानी गरौँ न।
हुन्छ हेमनजी, अब त्यो प्रत्येक मेला महोत्सवमा अधिकांश मान्छेहरूको जमघट चाहिँ नि हुने गर्छ। त्यो मनोरञ्जनकै रूपमा पनि लिनुपर्छ हामीले। अब कोभिडले आहत भएको चाहिँ समाज हाम्रो, हामी खुल्ला रूपमा जुन हिसाबले हेरिरहेका थियौँ, हिँडिरहेका थियौँ हिजोका दिनमा, विगत 2 वर्ष हामीलाई चाहिँ ठ्याक्कै बन्द कोठामा चाहिँ नि थुनेको, पिँजडामा थुनेको चरी जस्तो बनेका थियौँ हामी। समग्र विश्व बनेको अवस्थामा हामी होइन। अब यसमा चाहिँ पछि यो विगतदेखि हुँदै आएको कुरा हो। मेला महोत्सवमा आउने जुन हाम्रा पाहुनाहरू हुनुहुन्छ, जो मेला प्रदर्शक हेर्न आउनुहुन्छ, उहाँहरूलाई केही मनोरञ्जन दिने उद्देश्यले हामीले विगतका वर्षहरूदेखि नै नयाँ खाले चाहिँ नयाँ कलाकारहरू जो अहिले बजारमा चलिरहेको छ, जसलाई चाहिँ नि मान्छे हेर्न चाहिरहेका छन्, जसलाई नजिकबाट चाहिँ नि निहालेर चाहिँ आनन्द लिन चाहिरहेका छन्, उहाँहरूको ध्यानलाई मध्यनजर राख्दै चाहिँ नि हामीले प्रत्येक वर्ष जुन हामी जुन जुन वर्ष महोत्सव गर्छौँ, कलाकारहरू बोलाउने र त्यसबाट पनि मनोरञ्जन प्रदान गर्ने गर्दै आएका थियौँ।
हजुर हजुर।
त्यसलाई पनि यसपालि हामीले निरन्तरता दिएका छौँ।
सर, हजुर पेसाले एउटा व्यवसायी अनि त्यसपछि शिक्षक पनि हुनुहुन्छ होइन सर?
अब भन्नै पर्यो हेमनजी, म लगभग 12 वर्ष शिक्षण पेसाबाट त्यसलाई बिट मार्दै म व्यवसायमा चाहिँ नि प्रवेश गरेको हो। 12-13 वर्ष भयो व्यवसायमा प्रवेश गरेको पनि। अनि यसै अवसरमा चेम्बरमा जोडेँ र साथीहरूले विश्वास गरेर मलाई चाहिँ नि यतिको मान्छेले कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सक्छ भन्ने र उहाँहरूले मलाई जुन जिम्मेवारी दिनुभयो, म त्यही बाटोमा छु।
हजुर हजुर। मैले यो खास यो कुरा जोड्न खोजेको चाहिँ किन भन्दाखेरि यो कलाकारिता क्षेत्रमा हजुर कसरी जोडिनु भयो? कलाकारिता अब कला संस्कृति समिति भन्ने बित्तिकै कलाकारहरूको संयोजन गर्नु पर्यो, ल्याउने के ल्याउने, त्यही होइन सर? मैले गलत भने त्यही होइन?
होइन, ठिक। मलाई चाहिँ चेम्बरले जुन जिम्मेवारी दिएको छ, पक्कै पनि ममा केही देखेर दिनुभयो होला। म आफूलाई कलाकार त भन्दिनँ, म कला प्रेमी हुँ, म कलाको पुजारी हुँ र मलाई कला असाध्यै मनपर्छ। कलाकारहरूलाई मेरो हेर्ने दृष्टिकोण अलिक उच्च हुने गर्छ। अब तपाईँले प्रसङ्ग कोट्याइहाल्नुभयो, यसलाई जोडौँ पनि, कतिपय साथीहरूलाई थाहा पनि नहुन सक्छ।
हजुर हजुर।
मैले 62 सालभन्दा अगाडि जुन म शिक्षण पेसामा थिएँ, एउटा एल्बम गर्ने गरेको थिएँ।
हजुर।
मैले लगातार 4वटा एल्बम गरेपछि र मेरो चाहिँ पेसा परिवर्तन भएपछि म व्यापारिक पृष्ठभूमिमा आएपछि मैले मेरो त्यो जुन गायन पेसा थियो, मन हुँदाहुँदै म कार्यव्यस्तताले गर्दा मैले त्यो पेसालाई अगाडि बढाउन सकिनँ। र पनि ममा कलाको जुन भूत थियो, जुन कला ममा थियो, त्यो त सहजै मर्ने कुरो भएन। त्यसले गर्दा पनि मलाई त्यही आधारमा चाहिँ मलाई यो क्षेत्र दिनुभयो होला भन्ने मैले अनुमान लगाएको छु।
सर, चारवटा एल्बम भन्नुभयो है?
हजुर, 4वटा एल्बम।
भनेपछि यो किन सर यो क्षेत्र छोड्नुको कारण किन भनेर मैले सोध्न सक्छु सर?
होइन, सकिन्छ। छोडेको भन्दा पनि यस्तो हो, म अहिले पनि चाहिँ नि जति मेरा पुराना सहकर्मीहरू हुनुहुन्थ्यो उहाँहरूसँग सम्पर्कमा छु। उहाँहरूले गर्नुपर्छ, आउनुहोस् त भन्नुहुन्छ। म मेरो कार्यव्यस्तता, मेरो जुन व्यावसायिक हिसाबमा जुन पेसामा म पोल्ट्रीसँग सम्बन्धित भएर काम गरेँ, यो असाध्यै जोखिमपूर्ण पनि र च्यालेन्जिङ पनि, दुइटै कारणले गर्दाखेरि मैले समय दिन नसकेको कारणले मात्रै म पछाडि परेको हो। अन्यथा मलाई यो क्षेत्र मन नपरेर अथवा यो क्षेत्रबाट चाहिँ नि केही नदेखेर निराश भएर मैले छोडेको होइन। समय मिल्यो रह्यो र परिस्थितिले साथ दियो भने म पुनः पेसामा फर्किन सक्ने सम्भावना पनि छ। मलाई त्योभन्दा पनि म असाध्यै कला प्रेमी मान्छे, मलाई सबै खाले गीतहरू, फेरि म एक खाले गीतको मतलब यो ट्रेन्डमा छैन। मलाई पाश्चात्य नेपाली लोकगीत, झ्याउरे, आधुनिक, म सबै गीतलाई उही एउटै नजरले हेर्ने र शब्दसँग बढी रमाउने मान्छे भएको कारणले म पुनः यो क्षेत्रमा फर्किन चाहन्छु। समयले साथ दियो भने कुनै दिन यही स्टुडियोमा तपाईँसँग बसेर फेरि भलाकुसारी गरौँला त्यो विषयमा पनि।
अवश्य, अवश्य पनि सर, अवश्य पनि। रत्ननगर महोत्सवको बारेमा हामी एकैछिनमा जोडिन्छौँ सर। मलाई चाहिँ एकैछिन हजुरसँग यही विषयमा अलिकति अझै कुरा गर्न मन लाग्यो। सर, कलाकारितामा कसरी जोडिनु भयो हजुर? अनि त्यसपछि फेरि त्यहाँबाट त्यसलाई नछोडिकन त्यो मनमा छँदैछ र पनि त्यसलाई केही समय विश्राम दिएको जस्तो भनौँ न, त्यसरी फेरि यतातिर व्यवसायमा लाग्नुभयो। यो यात्राको बारेमा अलिकति सुनौँ न सर।
होइन, एउटा अब यो अलिक प्रसङ्ग चाहिँ लामो हुन जाला।
नेपालमा जब रामप्रसाद खनाल भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ दोहोरीको जुन ट्रेन्ड नेपालमा चलाउनु भयो, त्यसमा दोहोरीको क्रेज एक खाले हिसाबले बढ्न गयो। त्योभन्दा पनि हामी जुन स्कुलमा पढ्थ्यौँ, स्कुल पढ्दादेखि नै शुक्रबारको कार्यक्रमहरूमा अलिकति गीत गाउने जुन कार्यक्रमहरू हुन्थ्यो, भाग लिन्थ्यो। मेरो आमा पनि गाउनुहुन्थ्यो। मलाई सायद उहाँकै बाट चाहिँ नि म प्रभावित भएँ होला, अथवा आमाको गुण ममा सर्यो होला। आमा पढलेख त गर्नुहुन्न थियो, तर भजनहरू श्लोकहरू जुन हजुरबाहरूले भनेको त्यो आमाले गाएको सुन्दाखेरि मलाई नै कता कता गाउने चाहना हुन्थ्यो। त्यसरी स्कुल लेभलदेखि नै गर्दै जाँदाखेरि म थोरै गायन क्षेत्रपट्टि नजिक भएँ। फेरि तपाईँलाई अर्को कुरो पनि स्मरण गरौँ, म लगभग 2 वर्ष जति मैले पनि रेडियो मनोकामना हालै इच्छाकामना एफएम छ, त्योसँग सम्बन्धित रहेर 2 वर्ष हामीले रेडियो पनि चलायौँ। म टिचर हुँदाकै समय रेडियो पनि चलायौँ। त्यसै समयमा चाहिँ नि अब कलाकार साथीहरूसँग पनि भेट भयो, मसँग पनि भित्र छँदै थियो, त्यसैलाई उजागर गर्ने कामहरू भयो।
हजुर।
मेरो एकजना दाई हुनुहुन्छ कमल सापकोटा, उहाँ राम्रो गीत पनि लेख्नुहुन्थ्यो। दाईकै गीतहरू मैले चाहिँ नि रेकर्ड गराएँ र बजारमा लिएर आएँ। त्यति बेला डिजिटल जमाना थिएन,
सर यहीँबाट भयो कि रेकर्ड काठमाडौँ?
होइन, हामी काठमाडौँ त्यति बेला चितवनमा यस्तो रेकर्डिङ स्टुडियोहरू थिएन, एकदम गाह्रो थियो। हामी काठमाडौँ नै गएर डेट लिएर, त्यति बेला साह्रै दोहोरीको माहौल थियो, हामीले स्टुडियो कम थिए, अहिले त धेरै खुले।
ओहो।
डेट लिएर 12-15 दिनको डेट पछाडि मात्रै डेट पाएर हामी गीत गाउँथ्यौँ। त्यसैलाई चाहिँ नि निरन्तरता दिएर मैले 4वटा जति एल्बम गरेँ। अनि बिचमा जुन मैले पेसा परिवर्तनसँगै मेरो मनका रहरहरूलाई थाती राखेको छु, मारेको छैन।
कसरी रेकर्ड गर्नुभयो सर त्यो बेला? हजुरले अघि त्यो कुरा जोड्दै हुनुहुन्थ्यो, मैले ट्याक्क काटेँ।
अनि रेकर्ड गर्नलाई चाहिँ यस्तो, अब हामी गीतहरू बनाउँथ्यौँ, लय सामान्यतया लोकगीतका लयहरू सङ्कलन गर्थ्यौँ। गरेपछि काठमाडौँमा स्टुडियोमा गएर सङ्गीत कम्पोजरलाई हामी हाम्रा भाकाहरू सुनाउँथ्यौँ। उहाँहरूले चाहिँ नि बाजा भर्ने काम गरेपछि रेकर्ड गर्थ्यौँ। त्यसपछि हामी त्यो गीतहरू लिएर कम्पनी चार्थ्यौँ। फेरि त्यति बेला चाहिँ नि क्यास्केटको जमाना थियो, सिडी पनि बल्ल बल्ल कतै कतै मात्रै देखिन्थ्यो, सिडी बजाउने पनि थिएन, पेन ड्राइभको त कुरै भएन। त्यति बेला हामी क्यासेटहरू लिएर चाहिँ क्यासेट जो बजारमा मार्केटिङ गर्ने कम्पनीहरूमा जान्थ्यौँ र उनीहरूले चाहिँ नि बजारमा ल्याएपछि हामीलाई केही पारिश्रमिक हामीले पाउँथ्यौँ। अब अहिले त त्यो सबै खोसिएको छ, त्यो कलाकारहरूको जुन एउटा बाँच्ने आधार थियो त्यति बेलामा त्यो खोसिएको छ।
हो।
अब त्यति बेलाको चाहिँ अहिलेको नयाँ जेनेरेसनले यो कुरा सुनिरहँदा अब नौलो जस्तो पनि लाग्न सक्छ।
अवश्य सर।
क्यास्केट बजाएर हिँड्ने, ब्याट्री किनेर हिँड्ने त्यो जमाना थियो, अहिले त्यो जमाना हराएको छ। त्यसरी नै अगाडि बढिन्थ्यो त्यति बेला।
यो कति सालतिरको कुरा हो सर ठ्याक्कै?
मैले 62 सालसम्म गरेँ भनेपछि मैले 57, 57, 58, 59, 60 भनेपछि त्यो 57 सालबाटै सुरु गरेँ मैले। 57 सालमा चाहिँ नि सुरुको रेकर्डिङ रहर चाहिँ त्यति बेला फेरि के थियो भने हामीलाई सङ्गीतको ज्ञान थिएन। सङ्गीतको ज्ञान नभए भने थोरै स्वर खुलेको कारणले 57 सालमा पहिलो गीत रेकर्डिङ गरेको थिएँ।
पहिलो गीत 57 सालमा रेकर्ड भयो सर।
हजुर हजुर,
त्यसपछि 4वटा एल्बम गरियो भनेपछि कति जति गीत भयो सर?
मेरो 8वटा गीत भयो त्यसमा, तर 8वटामा मैले 4वटा मैले गरेँ, 4वटा दाइले, मेरो कमल सापकोटा दाइले गर्नुभयो। 4वटा गीतमा मैले आवाज दिएको छु।
सर अब यो गायकीको बारेमा हामीले यति धेरै कुराकानी गऱ्यौँ, अहिले सुन्दै रहनु भएको श्रोताले पनि अब त गीत सुन्न पाए हुने भन्दै हुनुहुन्छ होला। एउटा गीत सुनाउन सर।
पक्कै पनि गाह्रो त मलाई गाह्रो होला, किनभने मैले तपाईँलाई भने म 62 सालदेखि कुनै पनि औपचारिक कार्यक्रममा मैले गीत गाएको छैन।
हो।
तैपनि तपाईँले भन्नुभयो, मलाई पनि मनमा कता कता सम्झना आयो। म मेरो आफ्नै गीत मनकामना घुम्न जाने हो बाट चाहिँ नि गुनगुनाउन कोसिस गर्छु।
अवश्य अवश्य सर, अवश्य।
पक्कै पनि गाह्रो हुनेछ मलाई।
हजुर अवश्य,
जाउन माया एकान्त ठाउँतिर, एकान्त ठाउँतिर, फुलै फुल फुल्ने त्यो गाउँतिर, नछुटिने कसम खाने हो। सरर केबल कार चढेर मनकामना घुम्न जाने हो। सरर केबल कार चढेर मनकामना घुम्न जाने हो। धन्यवाद।
एकदमै राम्रो सर।
फेरि पनि भविष्यमा हामी अवश्य पनि तपाईँको गीत सुन्न पाउने नै छौँ होला सर, आशा राखेँ हामीले।
आशा गरौँ सर, म पनि आशामा छु।
र फेरि पनि गीतको बारेमा मात्रै रहेर पनि कुरा गर्ने दिनको पर्खाइमा हामी
आओस् आओस्, म पनि त्यो चाहन्छु, म पनि त्यो चाहन्छु।
यति बेला हामी रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा छौँ र आज हामी कुरा गरिरहेका छौँ रत्ननगर महोत्सवको बारेमा र अलिकति हामीले गायकीको बारेमा पनि कुरा गऱ्यौँ, गीत पनि सुन्यौँ। अब फेरि म एकैछिन महोत्सवतिर नै जोडिन चाहन्छु। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ रत्ननगर महोत्सव २०७८ मा संघ संस्था समन्वय समितिका संयोजक, त्यस्तै गरी कला संस्कृति समितिका सहसंयोजक प्रकाश मणि सापकोटाज्यू। हामी कुराकानीकै क्रममा छौँ। सर, अब हामी एकैछिन महोत्सवतिरै आउँ होला।
हुन्छ हुन्छ, आउँ जाउँ। हामी आज यसैलाई आधार बनाएर बसी पनि रहेका छौँ। बिचमा तपाईँले मेरा पुराना कुराहरू पनि सम्झाइदिनु भयो। म कता कता भाव विभोर जस्तो पनि हिजोका दिनहरू सम्झेँ, मेरो जुन युवा अवस्था थियो त्यो सम्झेँ र मलाई आनन्दित पनि बनाएको छ। म किन मेरो नसामा सङ्गीत छ भन्ने कुरो आज तपाईँले फेरि प्रमाणित गराइदिनु भएको छ।
हजुर हजुर हजुर,
तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छु।
अवश्य पनि हजुरलाई पनि धेरै धन्यवाद छ सर, हजुरले यति मिठो गीत पनि सुनाइदिनु भयो। सर, कलाकारहरूलाई कसरी ल्याउँदै हुनुहुन्छ, उहाँहरूलाई कसरी संयोजन गर्दै हुनुहुन्छ, त्यसको व्यवस्थापन कसरी हुँदैछ सर?
यस्तो छ, कलाकारहरू अब अहिले फेरि तपाईँलाई नौलो, अहिले त यो कुरो नौलो रहेन। अब मैले आजभन्दा 20 वर्ष अगाडिको कुरो गरिरहेको थिएँ, भाइरल भन्ने शब्द आएको कति भयो मलाई थाहा छैन।
ओहो,
अहिले पनि हामी भाइरलमा रमाइरहेका छौँ र अहिले जुन युथ, जुन नयाँ जेनेरेसनहरूकै मागलाई हामीले आत्मसात पनि गर्नुपर्ने हुन्छ।
2-4 वर्ष।
हामीले कलाकारहरू बोलाउँदाखेरि जो बजारमा अहिले चर्चाको शिखरमा हुनुहुन्छ, जसका गीतहरू अहिले बजारमा बिकेका छन् अथवा चलेका छन्, त्यसैलाई आधार मानेर हामीले कलाकारहरूलाई निम्ता दिएका हुन्छौँ, उहाँहरूसँग समन्वय गरेका हुन्छौँ। त्यसको आधारमा हामीले चाहिँ उहाँहरूलाई चितवनसम्म ल्याएर उहाँहरूको प्रस्तुति प्रस्तुत गराएर चाहिँ बिदा गर्ने गरेका छौँ। विगतका वर्षहरूमा पनि त्यही परम्परा थियो। त्यही परम्परागत चाहिँ रूपमा जुन गरिराखेको थियो मैले पनि त्यसैलाई फलो गरेको छु।
सर, कति कति कलाकारहरू आउनुहुन्छ होला महोत्सवभरिमा?
हाम्रो महोत्सवभरिमा हामी 10जना राष्ट्रिय रूपमा परिचित कलाकारहरूलाई हामी स्थान दिनेछौँ। म तपाईँलाई यति बेला फेरि एउटा कुरा जोडिहालेँ भने चाहिँ आज जुन भाइरल भनेर जति हामीले हेरिरहेका छौँ ती पनि हिजो कुनै गाउँबाट कुनै स्टेजमा मलाई पालो देऊ भनेर रोइरहेका मान्छेहरू आज त्यहाँ पुगेका छन्।
हजुर हजुर। हो।
त्यति भनिरहँदा मैले के जोड्न खोजेँ भने हामीले हाम्रो कलाकारहरू हाम्रा यहीँ पनि छन्। यिनीहरूले उपयुक्त ठाउँको अभावमा यिनीहरू चाहिँ जुन ठाउँमा पुग्नुपर्ने हो नपुगेका मान्छेहरू हुन सक्छन्। त्यसैले हाम्रो स्थानीय रूपमा म तपाईँको यसै कार्यक्रमबाट के भन्न चाहन्छु भने हाम्रो वरिपरि जसले रेडियो चितवन सुन्दै हुनुहुन्छ, म यहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु, यहाँहरूसँग कुनै पनि कला छ, आफूसँग प्रतिभा छ भने आउनुहोस्। रत्ननगर महोत्सव एउटा यस्तो प्लेटफर्म हो, हामी नयाँ जो यहाँहरू भुरभुर उड्न खोज्दै हुनुहुन्छ यहाँहरूको उडाइलाई हामी गन्तव्यमा पुर्याउने कोसिस हामी गर्नेछौँ। मैले के जोडेँ भने हामी जुन राष्ट्रिय स्तरमा राष्ट्रिय कलाकारहरू ल्याउँदैछौँ उहाँहरू पनि एकैचोटि राष्ट्रिय कलाकार हुनुभएको होइन।
अवश्य।
कतिपय आर्थिक अवस्थाले, घरायसी कारणले पछि परेको पिँढीहरू हुनुहुन्छ, हामीलाई थाहा छ, त्यो पक्कै पनि छ। त्यो पिँढीलाई पनि यो महोत्सवमा लिएर आएर उहाँहरूको कला प्रस्तुत भएर उहाँहरू भोलि राष्ट्रको गहना भएको पनि हामी हेर्न चाहन्छौँ। व्यक्तिगत रूपमा म कलाको पुजारी भएको नाताले यहाँहरूसँग कुनै प्रतिभा छ भने आउनुहोस्, हामी यहाँलाई यथेष्ट रूपमा चाहिँ स्थान दिनेछौँ, यहाँहरूको कला हेर्नेछौँ। भोलि हाम्रै र चितवन सेरोफेरोका व्यक्ति, हाम्रा भाइ बहिनीहरू भोलि राष्ट्रिय गहना भएको हेर्ने चाहना हाम्रो छ। त्यसैले सम्पूर्ण जो जसले सुन्दै हुनुहुन्छ यहाँहरूसँग प्रतिभा छ भने यहाँहरूले त्यस्ता मान्छे जसले रेडियो सुनेका छैनन्, जसले रेडियो सुन्ने ल्यागत पनि राखेका छैनन् र यहाँले रेडियो सुन्दै हुनुहुन्छ र यहाँलाई जस्तो मान्छेको पहिचान यहाँले गर्नुभएको छ भने म रेडियो सुन्ने तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यस्ता प्रतिभाहरूलाई खेर जान नदेऊ, आउनुहोस्। तपाईँ हाम्रो सानो सहयोगले भोलि राष्ट्रका गहना बन्ने मान्छेहरू कहीँ दूरदराज कुन्दुरामा थुप्रेर बस्न नपरोस् पनि म भन्न चाहन्छु।
हामीले राष्ट्रिय कलाकारको कला सँगसँगै स्थानीय कलाकारको कला पनि देख्न पाउनेछौँ।
हजुर, पक्कै पनि।
र रेडियो चितवन अहिले सुनिरहनु भएको छ भनेदेखि सुनिरहनु भएको तपाईँलाई म पनि के भन्न चाहन्छु भनेदेखि यदि तपाईँ कलामा रुचि राख्नुहुन्छ र तपाईँसँग केही कला छ र तपाईँले कोही कला भएको देख्नु भएको छ कसैलाई भनेदेखि पनि उहाँलाई चाहिँ हामीलाई
रत्ननगर महोत्सवमा जोडिदिनु हुन।
यसमा मैले खास जोड्नको लागि हामीले केही माध्यम दिन सक्छौँ सर?
माध्यम भन्दा पनि हामी रत्ननगर उद्योग वाणिज्य सङ्घको अफिस हाम्रो रत्ननगर टाढीमै छ, मेन रोडमा छ, चेम्बर मार्ग भनेर पनि चिनिन्छ।
हजुर।
यहाँले सिधै चेम्बर मार्गमा आएर यहाँले सम्पर्क गर्न पनि सक्नुहुन्छ। भएन भने यहाँले त्यहाँ चाहिँ हामी चेम्बरको यहाँलाई नम्बर पनि म दिन चाहन्छु।
मैले त्यही नै जोड्न खोज्दै थिएँ सर।
हजुर
056 561 454 होइन त सर?
हजुर, 056 056 561 454मा चाहिँ यहाँले सम्पर्क गरेर आफ्नो नाम टिपाएर यहाँहरूले सहभागिता जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँको रेडियो मार्फत।
यति बेला सर अब कलाकारहरू को को आउने भन्ने कुराहरू के कति फिक्स भएका छन्?
हामीले धेरै कलाकारहरू चाहिँ करिब 20 जना कलाकारहरूसँग कुरा गरेका छौँ। हामी के हुन्छ भने फेरि यो कुरा पनि यहाँलाई राख्नै पर्ने हुन्छ। कलाकार आउने भइसकेपछि बजेटको पनि कुरा हुन्छ, उहाँहरूलाई पनि हामीले पारिश्रमिक दिनुपर्ने नै हुन्छ।
ओहो।
अब हाम्रो बजेट अब कोभिडले थलिएको अर्थतन्त्र, हामी विगत वर्षमा 550वटा स्टलहरू निर्माण गर्थ्यौँ भने हामीले त्यो स्टल यसपालि घटाएका छौँ।
ओहो।
विगतका वर्षमा जस्ता चाहिँ नि अडियन्सहरू जो दर्शक हुनुहुन्छ हाम्रा भगवानहरू, उहाँहरूको उपस्थिति कस्तो हुन्छ भने अन्यलग्रस्त छ, किनभने मान्छेमा डर हटिसकेको अवस्था छैन।
छैन।
त्यसले गर्दाखेरि हामीले धेरै डिमान्ड गर्ने कलाकारहरूलाई सरी भन्नु पनि पर्ने, हाम्रो आफू चाहिँ नि भनेछ नि घाँटी हेरेर मिल्नुपर्ने हुन्छ। कमसेकम हामीले उहाँहरूलाई दिन सक्ने बोल्नुपर्ने हुन्छ, कलाकारहरूलाई बोलेको रकम तिर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि कलाकारहरू चाहिँ हामीले, अब म तपाईँलाई सरसर्ता नाम यति बेला भन्न चाहन्छु, तर हामीले उहाँहरूसँग कुरा गरेका छौँ, फिक्स गरेर फाइनल गरेका छैनौँ र हामी एक दुई दिनभित्र फाइनल गर्नेछौँ। हामीले लोक तथा दोहोरी गायिका पूर्णकला विशीलाई पनि निम्ता दिएका छौँ, उहाँ सम्भवतः उहाँको चाहिँ फिक्स भएको छ। त्यस्तै हाम्रो चितवनकै उत्पादन हुनुहुन्छ अर्जुन पोखरेल, उहाँ अहिलेको चल्दो बढ्दो चाहिँ म्युजिसियन मात्रै होइन, उहाँले गीत पनि लेख्नुहुन्छ, गाउनु पनि उस्तै राम्रो हुन्छ।
ओहो। ओहो।
अर्जुन पोखरेलजीलाई पनि हामीले सम्झिएका छौँ यति बेला र उहाँको मिसेस हुनुहुन्छ दुर्गा खरेल, उहाँलाई पनि हामीले कुरा राखेका छौँ। त्यस्तै प्रकाश सपुत हुनुहुन्छ, प्रीति आले हाँसी व्यङ्ग्यको क्षेत्रको एउटा स्टारै हुनुहुन्छ शैलेन्द्र सिमखडा, प्रमोद खरेल, रचना रिमाल, राजु परियार। त्यस्तै अर्को हाम्रो चितवनको पटक हुनुहुन्छ शिव विक, राम्रो डान्स डाइरेक्टर।
ओहो।
मलाई लाग्छ नेपाली लोकगीतको चाहिँ जुन म्युजिक भिडियो भन्छौँ हामी, म्युजिक भिडियो बनाउनुमा र परिवर्तनको भूमिका र नयाँ खाले ट्रेन्ड चाहिँ नि शिव विकले दिनुभएको छ भन्ने मलाई लाग्छ।
एउटा परिवर्तनको भूमिका हो।
त्यस्तै कमल खत्री र मेरिना मैनालीसँग हामीले कुरा गरेका छौँ। सम्भवतः यही भित्रबाट एक दुईजना मात्रै तलमाथि हुनसक्छ,
र केही नयाँ पनि देख्न सकिने हुनसक्छ।
अरू केही नयाँ पनि थपिन सक्छ यो बाहेक। त्यो बाहेक हाम्रो चाहिँ नि स्थानीय कलाकारहरूको नृत्य पनि हुनेछ। हामीले विद्यालय स्तरीय नृत्य प्रतियोगिता पनि राखेका छौँ। बिचबिचमा हाम्रो चाहिँ नि जनजातिका नृत्यहरू, झाँकीहरू पनि हामी प्रतियोगितात्मक रूपमा स्टेजमा प्रस्तुत गर्नेछौँ। स्थानीय चुड्का भजनहरूलाई पनि हामी प्रश्रय दिनेछौँ र स्थानीय गायकहरू पनि थुप्रै हुनुहुन्छ हाम्रो चितवनमा, यहाँलाई पनि सम्झना होला, धेरै गायक गायिकाहरू हुनुहुन्छ।
हो।
उहाँहरूलाई पनि हामीले स्थान दिएर आफ्नो अपनत्व उहाँहरूमा पनि ग्रहण गराउने हिसाबले हामी महोत्सवमा त्यो हिसाबले अगाडि बढ्छौँ।
अहिले 350वटा मात्रै स्टल राखिएको छ होइन सर?
375वटा स्टल।
375।
हजुर,
आहा। अनि मैले के चाहिँ जोड्न खोजेको थिएँ भनेदेखि कोभिड हराइ छैन, यसको स्वास्थ्य मापदण्डहरू कसरी पुरा हुँदैछन् सर?
त्यसैलाई मध्यनजर गरेर यहाँलाई धन्यवाद, यो विषयमा चासो पनि व्यक्त गरिदिनु भयो। विगतमा जुन हामी जुन स्टल हामी 550वटा स्टल निर्माण गर्दा जुन बिचको ग्याप हुन्थ्यो भाग, त्यो स्पेस सानो हुने भएकोले अहिले त्यो स्पेस ठुलो बनाएर चाहिँ नि मान्छेहरू हिँडडुल गर्दाखेरि कमसेकम चाहिँ 2 फिटको दूरी गरेर हिँड्न मिलोस् भनेर हामीले स्टल कम गरेका हौँ। र अर्को कुरो हामी महोत्सव लाग्दै गर्दाखेरि सेनिटाइजरको पनि व्यवस्था गर्नेछौँ।
र मास्क लगाएर मात्रै चाहिँ प्रवेश गरिदिनु उनीहरूलाई चाहिँ हामी अनुरोध गर्दछौँ। विगतको 2 वर्षको इतिहासले पनि अब जनमानसमा मास्क लगाउन अनुरोध गरिरहनुपर्छ भन्ने पनि मलाई लाग्दैन। किन भन्दाखेरि बुढा बा आमाले धरी मास्क लगाएर अहिले हिँड्नुहुन्छ, ह्यान्ड सेनिटाइजरहरू साथमा लिएर हिँड्ने गर्नुभएको छ। उहाँहरूले गर्न चाहिँ व्यक्तिगत रूपमा गर्नुहुन्छ, तर हामी संस्थागत रूपमा पनि उहाँहरूलाई हात धुने ठाउँको व्यवस्था र दूरी कायम गर्ने हिसाबले नै हामीले स्टलहरू कम गरेका हौँ। त्यहीले अब जोखिम त छ नै, जोखिम न्यूनीकरण मात्रै भएको, जोखिम पूर्ण रूपमा हटेको छैन। यो जोखिमलाई मध्यनजर गर्दै हामी कार्यक्रम सञ्चालन गर्नेछौँ।
सर, हामीसँग समय अलिकति कम कम नै छ, कुराकानी त अझै धेरै नै बाँकी छन् र पनि अब कुरालाई अलिकति बिट मार्नेतिर पनि हामी लाग्नुपर्ने हुन्छ। सर, केही भन्न चाहनुहुन्छ महोत्सव विशेष केही कुरा?
सर्वप्रथम त तपाईँको लोकप्रिय रेडियो चितवन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले हामीले गर्दै गरेका कामहरूको यति विधि चासो लिएर यहाँसम्म बोलाइदिनु भयो, आफ्ना दुई चार शब्द राख्ने जुन मौका दिनुभयो, सर्वप्रथम त म रेडियो चितवनलाई धेरै धेरै धन्यवाद र यहाँको रेडियोको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र भन्नै पर्ने कुरो के छ भने रत्ननगर महोत्सव भनेको चितवनको सानो हो। समग्र चितवनको मात्रै नभएर समग्र नेपालको आर्थिक गतिविधिमा यो महोत्सव कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। र हामी जुन पर्यटकीय हिसाबले पनि हामी पर्यटकीय नगरी सौराहासँग छौँ र हामी तेस्रो गन्तव्य स्थानमा रहेको सौराहालाई पर्यटकीय दोस्रो गन्तव्यको रूपमा विकास गर्ने अभियानमा छौँ। यो अभियानमा सम्पूर्ण चितवनवासी मात्रै नभएर सम्पूर्ण नेपालीको ठुलो सहयोग र साथ चाहिन्छ। त्यसैले यो महोत्सवलाई सफल बनाउनको लागि हाम्रो वरपर रहनुभएका तपाईँ सम्पूर्ण सङ्घ संस्थाका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आउनुहोस्, हातेमालो गरेर अगाडि जाउँ। केही कमी कमजोरी छ भने त्यसलाई सुधारेर जाउँ। यहाँहरूको अमूल्य सहयोगको अपेक्षा गर्दै यहाँहरूलाई रत्ननगर महोत्सव 2078मा हार्दिक स्वागत पनि भन्न चाहन्छु।
र म पनि यसमै हजुर सँगसँगै जोड्न चाहन्छु, रत्ननगर महोत्सव हाम्रो आफ्नै महोत्सव हो, यसलाई हामीले नै सफल बनाउनुपर्छ र सबैजना सहभागी हौँ र सफल बनाऊँ। सर, अब हजुरलाई अन्तिम प्रश्न सोध्न चाहन्छु म।
हस्, हुन्छ।
मैले सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको, हजुरले भन्न चाहनु भएको त्यस्तो केही बाँकी त होलान्, तर पनि त्यसमध्ये पनि केही छन् भने भनिदिनुहोस् न सर।
होइन, तपाईँ म रेडियोमा आइरहँदा मैले भन्न भन्दा पनि तपाईँले धेरै प्रश्नहरू गरिदिनु भयो जुन मैले भन्नेवाला थिइनँ, तपाईँले उजागर गरिदिनु भयो। मलाई केही छुटेको जस्तो त लाग्दैन। तपाईँले जति मलाई कोट्याइदिनु भयो, जति मैले भन्न सकेँ, बरु मैले कम भन्न सकेँ होला, अब जानिनँ होला। तपाईँले सोध्नुपर्ने कुराहरू छ जस्तो मलाई लागेको छैन। म फेरि पनि दोहोऱ्याउने त्यही एउटै मात्रै कुरा दोहोऱ्याउन चाहन्छु, महोत्सवलाई सफल बनाउन हामी जुट्नुपर्नेछ। सम्पूर्णलाई जुट्नको लागि अनुरोध मात्रै गर्न चाहन्छु।
लास्टमा अलिकति एउटा कुरा चाहिँ जोड्न मन लाग्यो अन्तिम प्रश्न भनेर पनि, के भन्दाखेरि यो कलाकारको सम्पूर्ण को को आउनुहुन्छ भन्ने कुराको ठ्याक्कै फिक्स गरिसक्दाखेरि कहिलेसम्म फिक्स हुन्छ होला सर?
होइन, हामी यसलाई आज र भोलिभित्रै, हामी भोलि बेलुकासम्म टुङ्गो लगाएर उहाँहरूको जुन ब्यानरमा फोटो राख्ने काम पनि हामी भोलि नै सक्छौँ।
ए।
मोटामोटी यही अनुहार नै हो। यसमा कोही जोडिनुहुन्छ होला, कोही छोडिनुहुन्छ होला, नयाँहरू हुनुहुन्न। हामी यसलाई भोलि बेलुकासम्म आशा गरौँ, म यसलाई टुङ्ग्याउनेछु।
यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ रेडियो चितवन 94.6 मेगाहर्जको चितवन बहसमा रत्ननगर महोत्सव 2078मा संघ संस्था समन्वय समितिका संयोजक र कला संस्कृति समितिका सहसंयोजक र रत्ननगर उद्योग वाणिज्य सङ्घका कार्य समितिका सदस्य प्रकाश मणि सापकोटाज्यूसँग। फेरि पनि अर्को पटक अर्को बहसको साथमा हामी उपस्थित हुने नै छौँ। अहिलेको लागि भने म उहाँसँग बिदा माग्न चाहन्छु। हामी अब चितवन बहसबाट बिदा हौँ सर।
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि आफ्नो व्यस्त सेड्युलमा पनि हामीलाई समय दिनुभयो सर, त्यसको लागि हजुरलाई हृदयदेखि नै एकदमै धेरै धन्यवाद दिन चाहेँ सर।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। रेडियो चितवन सुनेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई नमस्कार।
हुन्छ, हस्, नमस्कार सर।
नमस्कार।
चितवन बहस।